नमस्कार, म लोकदोहोरी गायिका पार्वती कार्की। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ डायमन्ड अनलाइन टिभी। यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू हेर्नको लागि डायमन्ड अनलाइन टिभीलाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
दर्शकबिन, यतिखेर हामीसँग हुनुहुन्छ एकदमै चर्चित गायिका, एकदमै लोकप्रिय गायिका, तपाईहरूले नै मन पराउनु भएको गायिका हुनुहुन्छ पार्वती कार्की हामी सामु हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
यो राष्ट्रिय लोकदोहोरी काँठे राष्ट्रिय लोकदोहोरी महोत्सव हुँदैछ होइन, यसमा हजुर पनि सहभागी हुँदै हुनुहुन्छ।
हजुर
हाम्रो दर्शकहरूको लागि थोरै कुराहरू जानकारी गराउन मैले तपाईँलाई यहाँ थोरै समय लिएँ। हाम्रो दर्शकहरूको लागि के भन्नुहुन्छ पार्वतीजी?
हजुर हजुर नमस्कार। यो टिभी त्रिशुली हेरिरहनु हुने सम्पूर्ण मेरो आदरणीय भगवान रूपी दर्शक महानुभावहरूमा चाहिँ अब हाम्रो यहाँ राष्ट्रिय काठे लोकदोहोरी महोत्सव 2076 फागुन 16 देखि 20 गतेसम्म टुँडिखेलमा हुँदैछ। हजुरहरू पनि सम्पूर्ण आइदिनु होला। म पनि त्यहाँ रमाउन, हजुरहरूसँग रम्न रमाउन आउँदैछु भन्न चाहन्छु। धन्यवाद।
काँठ क्षेत्रमा जन्मिनु भएको छ पार्वतीजी, काँठे लोकदोहोरी महोत्सव भनिरहँदा कतिको गर्व लाग्छ आफूलाई?
एकदमै गर्व लागिरहेको छ। यो एउटा पहिलोचोटि नै एउटा ऐतिहासिक नै भन्न पर्ला होइन, यो हाम्रो जुन छ त्यसमा चाहिँ एकदमै म खुसी छु।
हजुर एकदमै।
विशेष अब यो कार्यक्रमको जुन यो सुरु एउटा यो जुन अहिले काठे लोकदोहोरी महोत्सवको परिकल्पना चाहिँ हाम्रो माधव भाइ हुनुहुन्छ होइन, उहाँहरूलाई पनि एकदमै धेरै धेरै उहाँहरूप्रति नै आभारी छु।
हजुर हजुर।
खुसी लागिरहेछ एकदमै, यस्तो एकदम राम्रो काम गर्नुभएको छ। सबैजना हामी मिलेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। मलाई चाहिँ एकदमै छुट्टै लाग्यो क्या, एकदमै रमाइलो, एकदम गर्व लागिरहेछ।
एकदमै व्यस्त जे होस् काँठे गीतहरूले नै पार्वती कार्की भनेर
हजुर, काठे गीतहरूले हजुर एकदमै त्यो पनि हो होइन। अब विशेष गरी काठे गीतबाट पार्वती कार्की भनेर चिने पनि सब जस्तो पनि गीत त गाउँछ, तर विशेष गरी त मलाई काठे गीत गाउनुहुन्छ भनेर चिन्नुहुन्छ। र हाम्रो यो छुट्टै काठे गीतको एउटा जुन हाम्रो कलाकार मिलेर हामीले यो महोत्सव जुन गर्न लागिरहेछौँ त्यसमा म एकदमै खुसी छु।
विशेष गरी चाहिँ काँठ क्षेत्रकै कलाकार धेरै।
हजुर, विशेष गरी काठ क्षेत्रको कलाकार धेरै समेटेको भएर अब सिनियरदेखि लिएर जुनियरसम्म होइन, अब भनौँ न सबैलाई समेटेको भएर यो चाहिँ मलाई एकदमै खुसी लागिरहेछ।
हजुर हजुर। एकदमै धन्यवाद दिन चाहन्छु, थोरै समय लिएँ हजुरसँग मैले है।
हजुरलाई पनि धेरै धेरै धन्यवाद मलाई दुई शब्द बोल्न दिएकोमा होइन।
हस्, thank you so much.
Thank you. दाजुभाइ घरमा टाए म चेलीलाई नौ डाँडा कटाए, कस्तो करामा रुँदै रुँदै पठायो पराई घरमा। दाजुभाइ घरमा टाए म चेलीलाई नौ डाँडा कटाए, कस्तो करामा रुँदै रुँदै पठायो पराई घरमा। कस्तो करामा रुँदै रुँदै पठायो पराई घरमा। बेकार लाग्छ धरतीमा टेकेको, म जस्तीलाई के राम्री देखेको, पानी कलको तिम्रै छ झझल्को, हे पानी कलको तिम्रै छ झझल्को। धन हुनेलाई धनैको बिटो छ, हामीलाई भने खोले मिठो छ पियारा, सकिएन सम्पत्ति कमाउन। यस्तै रहेछ दुखीको जिन्दगी हेर, कोसिस गर दुखैमा रमाउन। कस्तो लाग्यो चञ्चल यो मन उमेरमै मलाई रोग, रातमा निन्द्रा नलाग्छ दिनमा भोक, नाकमा फुली मन भयो खुल्दुली। नमस्कार, म लोकदोहोरी गायिका पार्वती कार्की। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ डायमन्ड अनलाइन टिभी। यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू हेर्नको लागि डायमन्ड अनलाइन टिभीलाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।